नमस्ते, 안녕하세요। हिजो चाहिँ हामीले यो 14 च्याप्टरको पार्ट 1 क्लास लियौँ हैन। र आज चाहिँ हामी पार्ट 2 क्लास लिन्छौँ। पार्ट 2 मा चाहिँ के छ भने अवी वर्ड मिनिङ 2 भोकाबुलरी 2 छ। यो इदोङ थोङसा सम्बन्धी छ। इदोङ थोङसा भनेको मुभेबल क्रिया, एक्स भनेको चलायमान क्रिया है। केसँग कस्तो चलायमान क्रिया भने के हो भन्नुलाई भने आउने जाने, तल जाने, माथि जाने हैन, भित्र जाने, बाहिर जाने, त्यस्ता शब्दलाई चाहिँ चलायमान क्रिया भनेको छ। जस्तो यहाँ के भनेको छ भने यो नेरेगादा भनेको छ। नेरेगादा भनेको गो डाउन, तल जाने है, तल गएको भनेको छ। नेरे ओदा भनेको चाहिँ तल आउनु भनेको छ। यो माथिको बसेर यो यास लेखेको छ नि, यास भनेको यो हो भने स्पिकर हो, वाजा छ। वाजा भनेको स्पिकर, जुन वक्ता छ नि, वक्ता बोल्ने मान्छेलाई वाजा भन्छ। अनि ऊ माथि बसेर उसले चाहिँ कोही मान्छेले तल जानु भनेर भन्नु पर्यो, नेरे गादा भन्नु पर्यो, नेरे गादा तल जानुस् भन्नु पर्यो। अनि यो मान्छे स्पिकर मान्छे तल बसेर माथिको बसेको मान्छे तल आऊ भन्नु पर्यो, नेरे ओदा भन्नु पर्यो, नेरे खादाको नेरे ओदा भन्नु पर्यो। अनि तल बसेको मान्छेले माथि जाऊ भन्नु पर्यो भने ओल्ला गादा भन्नु पर्यो, माथि जाऊ भन्नु पर्यो। अनि माथि बसेर तलको मान्छेलाई माथि आऊ भन्नु पर्यो, ओल्ला ओदा भन्नु पर्यो है। अब यसमा तपाईँले के कुरामा नझुकिनुहोस् भने नेरे गादा छ नि, नेरे गादा भने तल जानुको, ओल्ला गादा भने माथि जानु चाहिँ फान्देमाल हुन्छ, विपरीत अर्थ हुन्छ है। यो नेरे र ओल्ला याद गर्नुहोस्, अगाडिको नेरे र ओल्ला चेन्ज भएको छ। नेरे गादा तल जानु अनि ओल्ला गादा माथि जानु, यो चाहिँ तपाईँको एक आपसमा फान्देमाल विपरीत अर्थ लाग्छ। अर्को नेरे ओदा भनेको तल आउनु, आफू तल बसेर नेरे ओदा तल आउनु भनेको छ र ओल्ला ओदा भनेको माथि आउनु भनेको छ नि, यो एक आपसमा यो पनि फान्देमाल हुन्छ, विपरीत अर्थ हुन्छ है त। अब थुरगादा भनेको भित्र जानु, अब भित्र जानु र भित्र आउनु त भएन हैन। थुरगादा भित्र जानु अनि थुर ओदा भित्र आउनु, यो चाहिँ यो खादा र ओदा याद गर्नु होला। खादा जानु ओदा आउनु, योबाट फान्देमाल भयो। थुरगादा र थुर ओदा भने चाहिँ एक आपसमा फान्देमाल भयो है। अनि नागादा भनेको बाहिर जानु, नाओदा भनेको बाहिर आउनु है। यो मान्छे छ नि, स्पिकरले के भनेको छ, बाहिर जानु भनेको छ, एरो बाहिर देखाएको छ नि, नागादा बाहिर जानु, स्पिकरले बाहिर भित्रको मान्छेले बाहिर बोलाएको छ, नाओदा भनेको छ। अब नाना सेम छ, केही छैन। खादा र ओदा चाहिँ फान्देमाल भयो, यो एक आपसमा फान्देमाल है। अब तपाईँ नझुकिनु होला, यो नेरेगादा ओल्ला गादा अगाडिको चेन्ज भएको छ, नेरेगादा ओल्ला गादा अनि नेरे ओदा ओल्ला ओदा, अगाडिको नेरे र ओल्ला चेन्ज भएको छ, ओदा ओदा चेन्ज भएको छैन। यो यसको फान्दे, यो यसको फान्दे है त। ल अब स्पिकर भनेको वाजा भनेको स्पिकर बोल्ने मान्छे भने माथि भनिहाले। खन्न खादा भनेको छ, खन्न खादा भनेको बाटो पार गर्नु। तपाईँको यो हेङदान बोधो भनेको जेब्रा क्रसिङ भयो। युक्यो भनेको चाहिँ तपाईँको आकाशे पुल है। अनि यसलाई के सिनोदुङ भन्छ नि यसलाई होइन, थाहा छ नि, सिनोदुङ, सिनोदुङ भनेको ट्राफिक लाइट, सिनोदुङ भनेको ट्राफिक लाइट है। ल अनि ओक्साङ भनेको छत, छिहा भनेको चाहिँ अन्डरग्राउन्ड हो, छिहा भनेको अन्डरग्राउन्ड हो। छिसाङ भनेको छ नि, छिसाङ भनेको चाहिँ जमिन माथिको भाग है, जमिन माथिको भागलाई छिसाङ भन्छ। छिहा, हा भनेको तल्लो भाग हो, साङ भनेको माथिल्लो भाग हो कि, साङ भनेको माथि हो। अनि इसाङ भन्छ नि, इसाङ, इसाङ भनेको योभन्दा बढी भनिन्छ नि त, इसाङ, इसाङ आधा बढी हुनु अथवा गडबड हुनु भनिन्छ इसाङ आधा है। खुन्छ भनेको चाहिँ वरिपरि, वरिपरि। सागरी भनेको यस्तो चौबाटो हुन्छ नि, इल इ सामसा चारतिर जाने बाटो सागरी भनेको, खरी भनेको बाटो भयो। सागरीलाई यो चाहिँ इली सामसा भनेको सिनो नम्बरबाट प्रयोग गरेको हो नि, तर सागरीलाई चाहिँ हामीले ओरिजिनलबाट पनि नेगरी पनि भन्न मिल्छ है, नेगरी पनि भन्न मिल्छ, नेगरी भन्नुला। यो सा भयो। पाँच बाटोलाई के भन्छ? पाँच बाटोलाई चाहिँ ओगरी भन्छ, ओगरी भनेको पाँच बाटो। अनि धेरै बाटोको जक्सनलाई के भन्छ थाहा छ? खेउछारो भन्छ। खेउछारो भनेको चाहिँ धेरै बाटोहरूको जक्सन। माथु भनेको त मार्ट भइहाल्यो, पसलहरू मार्ट, बिग मार्टहरू होइन, हाना मार्टहरू, विभिन्न मार्टहरूको नाम भइहाल्यो यो। यसरी यो चाहिँ तपाईँले क्लियर गर्नु होला है त। अब हामीले यहाँ तल चाहिँ खुरिमुल फोगो थेवारु वानसँग आस्यो कन्भर्सन पुरा गर्नुहोस् भनेको छ। आजिजा सिनुन अदिए इसयो भनेको छ। आजिजा सी कहाँ हुनुहुन्छ? यी छुङ्गे इसयो है। म आजिजालाई भेट्न आएको, आजिजा सी कहाँ हुनुहुन्छ भने मैले साथीलाई सोधेँ, उसले मलाई के जवाफ दियो भने इछुङे इसयो, दोस्रो तलामा हुनुहुन्छ भनेर मलाई जानकारी गराएपछि मलाई के भन्नु पर्यो उसले भने इछुङरो ओल्ला खासेयो भन्नु पर्यो नि। अब के भन्नु पर्यो? इछुङे इसयो दोस्रो तलामा हुनुहुन्छ भने इछुङ पुरो ओल्ला खासेयो अथवा खाया देयो भनेर भन्नु पाइन्छ है। इछुङरो खा ओल्ला खासेयो भन्नुहोस् अथवा इछुङरो खाया देयो जानुपर्छ भन्नुहोस्, मिल्यो है। इछुङरो इसयो, इछुङरो ओल्ला खासेयो। वाजाङसिरी अदे इसयो भनेको छ, वाजाङसिल कहाँ छ भनेको छ है, वाजाङसिल कहाँ छ भनेको छ। अनि गाले भनेको चाहिँ यो भयो, वाजाङसिल अदे इसयो भनेको छ। अनि नाले के भन्नु पर्यो भने नाले चाहिँ इछुङे इसयो भनेको छ नि, यो नाले बोल्यो एक तलामा छ भनेपछि माथिको मान्छेले तल आऊ भन्नु पर्यो नि। अब के भन्नु पर्यो? इल छुङे इसयो, इल छुङे नेरे ओस्यो भन्नु पर्यो नि, नेरे ओसेयो, इल छुङे नेरे ओस्यो, पहिलो तलातिर झर्नुहोस्। गाले चाहिँ टोयलेट कहाँ छ भनेर सोधेको हो, नाले चाहिँ ए पहिलो तलामा छ, पहिलो तलातिर आऊ भन्नु पर्यो होइन। नेरे ओसेयो, नेरे ओदा भने तल आउनु। उनेङुन अदे इसयो भनेको छ, उनेङ चाहिँ कहाँ छ गाले सोधेको छ। उनेङुन अदे इसयो, गाले के सोधेछ? बैंक कहाँ छ। अब खन्न फेने इसयो भनेर नाले भन्यो, खन्न फेने इसयो भनेपछि के भन्नु पर्यो? होइङदान बोधो, यो होइङदान बोधो क्रस गर्न भन्नु पर्यो नि, होइङदान बोधो अब यो दुई नम्बर हेर्नुहोस् त, उनेङुन अदे इसयो भनेको छ, उनेङ भनेको बैंक कहाँ छ, यहाँ छ बैंक है, ऊ मान्छे यहाँ बसेको छ। खन्न फेने इसयो, खन्न फेन भनेको थाहा छ नि, पारिपट्टि इसयो भनेको छ, पारिपट्टि अपोजिट साइडमा छ। खन्न फेने इसयो, अब के भन्नु पर्यो? एगिस खन्न खासेयो, यगिस अथवा यहाँबाट खन्न खासेयो भन्नु पर्यो। खन्न खासेयो भनेको यहाँबाट बाटो पार गर्नुहोस् अथवा होइदान बोधो खन्न खासेयो, होइदान बोधोबाट बाटो पार गर्नुहोस् भने पनि पाइयो है। फोङसी अदिएसयो, फोङजी कहाँ हुनुहुन्छ, कसले सोधेको छ यो? गाले सोधेको छ। अब के कसले जवाफ दिएको छ? यो नाले जवाफ दिएको छ। सामछुङे इसयो, तेस्रो तलामा हुनुहुन्छ। अब तलको मान्छेलाई तेस्रो तलामा हुनुहुन्छ भनेर नाले भनेपछि के भन्नु पर्यो? सामछुङे इसयो भनेपछि उइरो ओल्ला होसेयो, उइरो ओल्ला होसेयो भन्नुहोस् अथवा सामछुङे ओल्ला होसेयो, जे भने पनि पाइयो है। माथि आउनुहोस् भने भन्नुहोस् अथवा तीन तलातिर माथि आउनुहोस् भने भन्नुहोस्, एक तलातिर झर्नुहोस् भने भन्नुहोस् अथवा आरेरो नेरे खास्यो भने पनि पाइन्छ है। आरेरो नेरे ओसेयो भने पनि पाइन्छ, नेरे ओसेयो तलतिर आउनुहोस् भने पनि पाइयो है। ल ओल्ला खास्यो भने पाइयो, यहाँ इचुङरो ओल्ला खास्यो भने पाइयो, उइरो ओल्ला खास्यो भने पनि पाइयो। यसरी हो चाहिँ लेख्नु होला है त। ल यसलाई मैले मेटेँ। अब जाउँ, मुनपप चाहिँ सेउ सेउ छ। यो सेउ सेउ भनेको चाहिँ कसैलाई कुनै कुराको अनुरोध गर्दा, कसैलाई कुनै कुराको बारेमा अनुरोध गर्दा प्रयोग गरिन्छ। रिक्वेस्ट गर्दा है, आउनुहोस्, जानुहोस्, खानुहोस्, बस्नुहोस् भनेर कसैलाई सम्मानजनक भाषामा बोल्नु पर्दा प्रयोग गरिन्छ। अनि यो लगाउने तरिका चाहिँ के हो भन्नुला भने भिएसटी छ नि, भिएसटीमा फाछिम भयो भने ओसेयो लाग्छ, फाछिम भएन भने के लाग्छ? सेयो लाग्छ। तर र फाछिम भयो भने के लाग्छ भने, र फाछिम भयो भने चाहिँ र फाछिम भएमा र हटेर सेयो लाग्छ है त, यस्तो लाग्छ। कसैलाई रिक्वेस्ट गर्न पर्यो भने प्रयोग गर्ने भाषा हो यो, अरू केही छैन यसमा। फाछिम छ भने उसेयो गर्नुहोस्, थाक्दा छ, थाक्दाको ग डबल ग फाछिम छ, अनि थाक्कु सेउ भनेको के भयो त? पुछ्नु होस् भयो।
अब यसले के जनाउँछ भन्नुला भने भिएसटीमा उ सेयो अथवा सेयोले नुहोस् भन्ने जनाउँछ। नुहोस्, आउनुहोस्, जानुहोस्, खानुहोस् है। जस्तो थाक्दा हेर्नुहोस् त के भनेको छ यहाँ, थाक्दा भनेको पुस्नु हो नि, थाक्दाको भिएसटी थाक भयो। अब यसमा के गर्नु पर्यो, उ सेयो जोडिदिनुहोस्, के हुन्छ अब, के हुन्छ, पुस्नुहोस्, पुस्नुहोस्, यस्तो हुन्छ। पुस प्लस नुहोस्, पुस्नुहोस् है। कुनै पनि भरमा सेउ सेउ लगाएपछि नुहोस् भन्ने अर्थ छ। अब फाछिम छैन अथवा र फाछिम छ भने सेउ लाग्छ। जस्तो खाँदा जानु, खासेउ भनेको के भयो त अब जानुहोस्। अनि मिल्दा भनेको धकेल्नु, मिल्दाको र हट्यो, मिसेउ भनेको धकेल्नुहोस्, धकेल्नुहोस् है त। यसरी यो गरेपछि के हुन्छ भन्नुला भने यो चाहिँ कुनै पनि कुरालाई अनुरोध गरेको, रिक्वेस्ट गरेको देखिन्छ। जस्तो छाङमुन थाक्कुसेउ, छाङमुन भनेको झ्याल चाहिँ थाक्कुसेउ भनेको पुस्नुहोस्। यी चुङ्रो ओल्ला खासेउ, यी चुङ्रो भनेको दुई तलातिर, ओल्ला खाँदा भने माथि जानु, ओल्ला खासेउ माथि जानुहोस्। नेरुन इल्चिक छुलगुन हासेयो, इल्चिक भनेको सबेरै, के हो इल्चिक भनेको सबेरै अथवा छिट्टै, छुलगुन हादा भनेको काममा जानु, छिटै काममा जानुहोस् भनेर भनेको छ है। अनि यतापट्टि सेओ उसेओको सट्टामा अर्को आजुसेओ अजुसेओ पनि छ नि हो। अब यो ग्रामर चाहिँ के हो भन्नुला भने भिएसटीमा ओ र आ साउन्ड आयो भने आ छुसेयो है। अनि भिएसटीमा अ ओ ओ र इ आयो भने अजुसेयो। अनि भिएसटीमा इ साउन्ड आयो भने य छुसेयो है, य छुसेयो। र हादा आयो भने के हुन्छ भन्ला भने हादामा चाहिँ हे जुसे हुन्छ, हे छु से यो हुन्छ। यसको अर्थ चाहिँ के हुन्छ भन्ला भने यी दिनुहोस् हुन्छ, यी दिनुहोस्, डट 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 गरिदिनुहोस्, भनिदिनुहोस्, खाइदिनुहोस्, लेखिदिनुहोस्, पढिदिनुहोस्, बन्द गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्ने प्रसङ्गमा यो ग्रामर प्रयोग गरिन्छ। यो ग्रामर क्लास हामीले गरिसकेका छौँ है। अब अहिलेको ग्रामरमा चाहिँ सेउ सेउ, जस्ट सेउ सेउ, यो चाहिँ कमान्ड गरे जस्तो हुन्छ। यो चाहिँ अलिकति बढी, झन् बढी रिक्वेस्ट, पोलाइट, एकदमै नम्र भएर पोलाइट गरेको हुन्छ। झ्याल बन्द गर्नुहोस् भनेको राम्रो कि बन्द गरिदिनुहोस् भनेको राम्रो? बन्द गरिदिनुहोस् भनेको राम्रो हुन्छ नि, हो यो बन्द गरिदिनुहोस् भनेको राम्रो। जस्तै यी मुनुलचुम थादा जुसेउ है। अब मुनुलचुम थादा जुसेको हेर्नु है त, मैले मेटेँ है त, यो चाहिँ आजुसे अजुसे ग्रामर हो। ल यसलाई हेर्नु है त। अब के छ यहाँ भने थात्ता भन्ने वर्ड छ है, थात्ता। थात्ताको भिएसटी के हुन्छ? थात हुन्छ। फाछिम छ नि, फाछिम भएपछि थादुसेयो हुन्छ। थादुसेयो भनेको बन्द गर्नुहोस् हुन्छ, बन्द गर्नुहोस् हुन्छ। अब यहाँ के लेखाएको छ हेर्नुहोस् त, यहाँ के छ भने थात्ता नै छ है, थात्ता भर छ नि, थात्तामा के साउन्ड छ? थात छ। अब यहाँ के साउन्ड छ? आ साउन्ड छ। आ यस के हुन्छ? आ छु से यो, आ छु से यो हुन्छ। अब यसको अर्थ नेपालीमा के हुन्छ? बन्द गरिदिनु होस् भन्ने हुन्छ, बन्द गरिदिनुहोस् भन्ने हुन्छ। बन्द गर्नुहोस् भन्नु र बन्द गरिदिनुहोस् भनेको चाहिँ बन्द गर्नुहोस् भनेको कमान्ड गरेको हुन्छ भने, अर्डर गरेको हुन्छ भने, थादा जुसे भनेको बन्द गरिदिनुहोस् भनेको रिक्वेस्ट गरेको हुन्छ। हो, यही कुरा फरक छ र सिस्टम पनि फरक छ, ग्रामरको सिस्टम पनि फरक छ। यो माथिकोमा चाहिँ फाछिम हुने नहुने हेर्ने हो, फाछिम भए उसेउ नभए सेउ लगाउने हो। यसमा चाहिँ भिएसटीमा साउन्ड हेर्ने हो, साउन्डको आधारमा चेन्ज गर्ने ग्रामर हो थादा जुसेउ थादुसेउ है। यो ग्रामर अब डिटेलमा चाहिँ हामीले ग्रामर क्लासमा गरिसकेका छौँ होइन। तपाईँहरूले चाहिँ प्लेलिस्टमा गएर यो ग्रामरको भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँले हेर्दाखेरि कन्फ्युजन भयो भने मसँग मलाई मेसेज गरेर तपाईँले यो भिडियो चाहिँ माग्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ है त। ल अब जाउँ यहाँ ओदा थुरा खादा खन्न खादा नेरे गादा है। आलमाजुन गसल खोल्ला, खोल्ला भनेको छानेर, छानेर। मुन्जाङ भन्ने वाक्य वानसँग हाँस्यो पुरा गर्नुहोस्। अब हेर्नुहोस् है त, ओदाको के हुन्छ भने अब सेउ सेउ लगाउनु खोज्यो होला हामीलाई, ओ सेयो लेखौँ है। ओ सेयो भनेको आउनुहोस् होला, आउनु होस् भनेको होला। थुर गादाको दा हटाएर थुर गासेयो बनाउनुहोस्। थुर गासेयो भनेको भित्र जानुहोस् भनेको होला। खन्न खादाको खन्न खासेयो होला, खन्न खासेयो भनेको पारिपट्टि जानुहोस् भनेको होला है। नेरे खादाको दा नेरे खासेयो भनेको तल जानुहोस्, तल जानुहोस् भनेको होला है त। यसरी यो हामीले माथिको भरलाई चाहिँ सेउ उसेउ लगाएर चेन्ज गर्यौँ। अब तल चाहिँ हेरौँ है त। याकुगुन खनमुल आने इसयो, याकुक भनेको मेडिकल, खनमुल भनेको भवन, आने भनेको भित्र, भवनभित्र इसयो भनेको छ, भवनभित्र इसयो छ। खनमुल आनुरो, खनमुल आन भनेको बिल्डिङ भित्र चाहिँ ओसेयो भन्ने कि थुर खासेयो भन्ने कि खन्न खासेयो भन्ने कि नेरे खासेयो भन्ने त अब बिल्डिङ भित्र जानुहोस्, भित्र जानुहोस् भन्नु पर्यो नि। आनुरो थुर खासेयो, थुर घासेयो, भित्र जानुहोस् भनेर भन्नु पर्यो है। अर्को छ इभन साछुङ एनुन वाजाङसिरी अपसयो। साछुङ भनेको चौथो तलामा, चार तलामा चाहिँ वाजाङसिल भनेको टोयलेट, अपसयो भनेको छैन। सामछुङ उरो तेस्रो तलातिर ओसेयो भन्ने कि थुर खासेयो भन्ने कि खन्न खासेयो कि नेरे खासेयो। अब चार तलामा छैन, तीन तलातिर झर्नुहोस् आउनुहोस् भन्नु पर्यो नि। अब हुन त यहाँ सामछुङ र ओसेयो भने पनि पाइन्छ, नपाउने होइन। म तेस्रो तलामा छु, साथी चौथो तलामा छ, त्यहाँ टोयलेट छैन, तेस्रो तलातिर आऊ भन्नु पनि पाइन्छ नि मैले, होइन। तर यहाँ चाहिँ के हुन्छ भने नेरे खासेयो भन्नुहोस् न, नेरे खासेयो, नेरे खासेयो भनेको तलतिर आउनुहोस् अथवा तलतिर जानुहोस्, नेरे खासेयो भनेको तलतिर जानुहोस्। फेनुजमुन माजुन फेने इसै, फेनुजमुन माजुन फेने, फेनुजम भनेको सुविधाजनक पसल। यो सुविधाजनक पसल चाहिँ कहाँ छ त? माजुन फेन भनेको अपोजिट साइड, विपरीत साइड, अपोजिट साइडमा छ। खन्न फेने इसयो, अझ माजुन फेने इसयो। होइङदान बोदोरुल, होइङदान बोदोरुल भनेको जेब्रा क्रसिङ चाहिँ के भन्ने त? खन्न खासेयो, खन्न खासेयो, जेब्रा क्रसिङ खन्न खासेयो, जेब्रा क्रसिङ बाटो क्रस गर्नुहोस्। जेब्रा क्रसिङ भनेको होइङदान बोदो, याद गर्नु होला, एक्जाममा आउन सक्छ यो क्वेसन है। नेइल उरी छिबेस फुवङसी सेङ्गिल पाथी हाल्क हेयो। नेइल भनेको भोलि, उरी छिबेस भने हाम्रो घरमा, फुवङसी सेङ्गिल पाथी भने फुवङजीको बर्थडे पार्टी चाहिँ हाल्क हेयो भनेको गर्नेछौँ, गर्नेछौँ। एसएससी ए उरी छिबे, एसएससी भनेको 6 बजे, उरी छि भनेको हाम्रो घरमा। अब के हुनु पर्यो? ओदाको ओसे हो, 6 बजे चाहिँ हाम्रो घरमा आउनुहोस् भनेर भन्नु पर्यो। यसरी हामीले थुर खादाको थुर खासे हो, नेरे खादाको नेरे खासे हो, खन्न खादा खन्न खासे हो, अनि ओदाको ओसे हो भनेर यसरी चेन्ज गर्नु मिल्यो है। अब तपाईँले यहाँ लेखेको कुराहरू चाहिँ बुझ्न पर्यो। अब खनमुल भनेको भवन, याक्कुक भनेको बिल्डिङ, साछुङ भनेको चौथो तला, वाजाङसिल भनेको टोयलेट, फेनुजम भनेको सुविधाजनक पसल, माजुन फेन पारिपट्टि, नेइल भोलि, अनि सेङ्गिल पाथी भनेको बर्थडे पार्टी। यस्ता वर्डहरू चाहिँ सामान्य नोट बनाएर तपाईँले आफ्नो तयारी गर्नुहोला है त। ल अब जाउँ यहाँ हेर्नुहोस् त, खुरिमुल फोगो फोगिवा खाची थेवा वानसँग हाँस्यो। फोगिवा खाची एक्जाम्पल जस्तै फोगी चाहिँ यहाँ छ हेर्नु है त। फेङ्गोन अदिए इसयो भनेको छ, कहाँ छ फेङ्गोन? फेङ्गोन यहाँ छ, फेङ्गोन अदिए इसयो, सामछुङे इसयो, उनीहरू अहिले पहिलो तलामा छन्, यहाँ छन् होइन। अनि यो याकुक चाहिँ तपाईँको दुई तलामा छ, इछुङ छ, फेङ्गोन चाहिँ तपाईँको तीन तलामा छ, हो कि होइन? हो। फेङ्गोन अदिए, फेङ्गोनी अदिए इसयो भनेको छ, हस्पिटल कहाँ छ भनेको छ, सामछुङे इसयो। अब उनीहरू दुईटा कुरा गरेको हो नि, सामछुङे इसयो, सामछुङ रो ओल्ला खासे हो, तेह्रो तलामा छ, तेह्रो तलातिर माथि जानुहोस् भनेर भन्नु पर्यो। अब एक नम्बर हेर्नुहोस् त, फेनुइजमी अदिए इसयो। अब के भनेको यसमा फेनुइजम कहाँ छ भनेको छ, कहाँ छ फेनुइजम हेरौँ त हामीले। यी फेनुइजम भनेको चाहिँ अन्डरग्राउन्डमा छ, छियामा छ। छिहा भनेको चाहिँ के हो? छिहा भनेको अन्डरग्राउन्ड हो। फेनुइजमी अदि इसयो, फेनुइजम कहाँ छ त? छिहाए इसयो। अब हामीले यहाँ के लेख्नु पर्यो भने छिहाए इसयो भनेर भन्नु, छिहाए इसयो अन्डरग्राउन्डमा छ। अब छिहा उनीहरू त ग्राउन्ड फ्लोरमा छन् नि, पहिलो तलामा छ नि, छिहारो नेरे खासेयो भन्नु पर्यो। अब के भन्नु पर्यो हामीले? छिहारो नेरे 지하로 내려가세요 भनेको अन्डरग्राउन्डतिर झर्नुहोस् भनेर भन्नु। उच्छेगुगी अदिए सय भनेको छ। कहाँ छ उच्छेगुक? यहाँ छ यो है। उच्छेगुक चाहिँ यो बिल्डिङ हो नि, खनमुल हो है। खनमुल भन्दा कहाँ छ त? बाहिर छ। अब के भन्नु पर्यो? खनमुल फाके सय भन्नु। खनमुल फाके सय, बिल्डिङ भन्दा बाहिर छ भन्नु पर्यो। अब बिल्डिङ भन्दा बाहिर छ भने के भन्नु पर्यो? बाहिर निस्कनुहोस् भन्नु पर्यो नि। अब के भन्नु त? फाकुरो भन्नु पर्यो। फाकुरो नागासेयो, नागासेयो, नागादा भन्ने निस्कनु, फाकुरो नागासेयो, बाहिरतिर निस्कनुहोस् भनेर भन्नु पर्यो। अर्को छ याक्कुगी अधि ल। याक्कु कहाँ छ हेर्नुहोस् त, उनीहरू बसेको भन्दा माथि छ नि। यसलाई कुन तलामा छ? यो पहिलो तलामा, यो दोस्रो तलामा छ। याक्कुगी अधि सयो इचुङे सयो, इचुङे इसयो, दोस्रो तलामा छ। अब दोस्रो तलातिर माथि जानुहोस् भन्नु पर्यो नि। के भन्नु पर्यो? इचुङे, इचुङे ओल्ला खासे भन्नु पर्यो। ओल्ला इचुङे इसयो। याक्कु यहाँ छ, याक्कु भने मेडिकल, मेडिकल कहाँ छ? इचुङे इसयो, इचुङे इसयो। अनि इचुङतिर माथि जानुहोस् भन्नु पर्यो नि, इचुङे ओल्ला खासे भन्नु पर्यो है त। अथवा इचुङ उरो ओल्ला खासे भनेर पाइन्छ है। इचुङ ए भन्दा नि इचुङ उरो भन्नुहोस्, इचुङ उरो ओल्ला खासे भने पनि पाइयो है। ल अर्को छ कफी सपी अधि छ। कफी सप कहाँ छ हेर्नुहोस् त, यहाँ माथि चाहिँ है, तेह्र तल माथि। के भन्छ यसलाई थाहा छ? यसलाई भन्छ ओक्साङ भन्छ। कफी सपन अधि सयो, ओक्साङे सयो, ओक्साङे सयो। अब के भन्नु पर्छ त? उनीहरू त ग्राउन्ड पहिलो तलामा छन्, इल्चुङमा छन्, ओक्साङुरो ओल्ला खासे भन्नु पर्यो नि। अब यसलाई के भन्नु पर्यो? ओक्साङुरो ओल्ला खासे भन्नु, ओक्साङुरो ओल्ला खासे भनेर भन्नु पर्यो है। यसरी यो यहाँ भएको क्वेसनहरूको आधारमा चित्र हेरेर चाहिँ कुन ठाउँ कहाँ छ र कसरी जाने, दायाँ जाने, बायाँ जाने, तल जाने, माथि जाने, भित्र जाने, बाहिर जाने भन्ने वालाको त्यो वर्ड सम्झेर चाहिँ रो उरो भनेको द्वारातिर मार्फतमा यो ठाउँ, यसमा चाहिँ ठाउँतिर भन्ने अर्थ लाग्छ। त्यही फाकुरो जस्तै छिहारो अन्डरग्राउन्डतिर, फाकुरो बाहिरतिर, इल्छुङरो इचुङरो दोहोरो तलातिर, ओक्साङरो छततिर भनेर हामीले भन्नु पर्यो। अनि अर्को सेउ सेउवाला चाहिँ के हो फेरि नोस भनेर पनि सिक्नु पर्यो। यो च्याप्टर ग्रामर त्यही हो, जुन च्याप्टरमा जुन ग्रामर लेखेको छ त्यही ग्रामरसँग रिलेटेड कुरा जान्नुभयो भने बस हामीलाई पुग्यो है त। ल अब हामी माथि जाउँ। अब आयो थेवा टू है। थेवा टूमा चाहिँ के छ भने यसमा चाहिँ युसुफु र फुवाङको कन्भर्सेसन छ। युसुफुले के भनेको छ? वैसा खुन्छ याकुगी सयो। खुन्छ भनेको वरिपरि, याकुग भनेको अघि नै भनिसकेँ मैले मेडिकल, वैसा भनेको कम्पनी। अब कम्पनी वरिपरि मेडिकल छ भनेर सोधेको छ। वैसा खुन्छ याकुगी सयो भनेर सोधेको छ। ने खाक्खा वयो, खाक्खा वयो भने कहाँबाट आएको थाहा छ? खाक्खाप्ताबाट आएको है। खाक्खाप्ता, खाक्खाप्ताको भिएसटी के हुन्छ? खाक्खा भन्छ, ब हुन्छ, ब हटेर के लाग्छ? यसरी वयो लाग्छ, खाक्खा वयो। हजुर नजिक छ। माथु आने सयो, माथको भित्र छ, यो मार्ट छ, त्यो मार्टभित्र नै एउटा सटरमा चाहिँ मेडिकल छ भन्ने प्रसङ्गमा माथु आने सयो भन्यो। माथु ए अतक्के खायो, त्यो मार्टमा चाहिँ कसरी जाने? त्यसपछि हामी यहाँ मार्टसम्म चाहिँ अतक्के भने कसरी खायो भने जाने, कसरी जाने? वैसा आप सागरी सब, वैसा आप भनेको कम्पनी अगाडिको, सागरी भनेको चार बाटो जोडेको ठाउँ होइन, सागरी छ ओरुनचोक भनेको दायाँतिर, खासेयो भनेको जानुहोस्। वैसा आप सागरी छ कम्पनी अगाडिको चौबाटोबाट चाहिँ ओरुनचोक खासेयो खुरमेन, त्यसरी जानुभयो भने चाहिँ माथुका यसो त्यहाँ चाहिँ मार्ट छ भन्यो। अनि उसले के भन्यो? खामसामिदा, हजुर धन्यवाद भनेर भन्यो है त। ल यसको तल क्वेसन हेरौँ त। याकुगी अदिए इसयो भनेको छ, कहाँ छ याकुब चाहिँ हेर्नुहोस् त। याकुगी अदिए इसयो माथु आने इसयो, याकुगी माथु आने इसयो के भन्नु पर्यो? माथु आने इसयो, यति लेखेको हुन्छ, माथु आने इसयो, माटको भित्र छ भन्नु पर्यो। माथु ए अथके खायो, माथु ए अतके माटमा कसरी जाने? माथु ए अतके खायो वैसा आप सागरी छ ओरुनचोक्रो खासै हो खुरमेन माथुको यसो अतके खायो। माथु अतके खायो कसरी भन्नु पर्यो भन्नु भने वैसा आप सागरी छ ओरुनचोक्रो खासै हो खुरमेन 저기 마트가 있어요। त्यसरी जानुभयो भने त्यहाँ मार्ट छ भनेर भन्नु पर्यो है त। र यसको लिसनिङ फाइल, लिसनिङ पनि सुनौँ, अडियो पनि सुनौँ हामी।
회사 근처에 약국이 있어요?
वैसा खुन्सय याकुगी सयो, कम्पनी वरिपरि मेडिकल छ।
네, 가까워요.
ने 가까워요 छ, नजिक छ।
마트 안에 있어요.
माथु आने इसयो, मार्टको भित्र छ।
마트에 어떻게 가요?
माथुए अत्तके खायो, मार्टसम्म कसरी जाने?
회사 앞 사거리에서 오른쪽으로 가세요.
वैसा आप सागरी यस, कम्पनी अगाडिको सागरी भनेको चौबाटोबाट ओरुनचोक्रो खासेयो, दायाँतिर जानुहोस्।
그러면 마트가 있어요.
खुरमेन त्यसरी जानुभयो भने माथुका इसयो, मार्ट छ।
감사합니다.
खामसा हामीदा धन्यवाद है त। यसरी हामीले यसको अडियो पनि सुन्यौँ। यसलाई तपाईँले बारम्बार सुन्नु होला। अहिले एकचोटि बजाएर तपाईँले सुनाएको भएर मात्रै तपाईँले सबै डिटेल बुझ्नुहुन्छ भन्ने छैन। तपाईँले बारम्बार तपाईँको दिमागले बुझ्नु पर्यो। राम्रोसँग मोबाइलमा राखेको अडियो फाइल चाहिँ प्ले गरी गरी, स्टप गरी गरी, पज गरी गरी, फेरि प्ले गर्ने, पज गर्ने, प्ले गर्ने गरेर बुझ्ने कोसिस गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँलाई एक्जामको लिसनिङ क्वेसन जुन टोन बुझ्नु पर्यो, कोरियनको टोन बुझ्नु पर्यो, कोरियनले कुन शब्दलाई कसरी भन्छ भन्ने कुरा बुझ्नु पर्यो, यो चाहिँ तपाईँलाई बुझ्न सहज हुन्छ। तर तपाईँले बेलैमा प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ है त। ल अब यहाँ भनेको छ छेसी थेन फेवेनुल ह्वारेङ हाय थेवाहे फोसेयो। अब फेङ्गोन भनेको छ, ओरुनचोके खादा भनेको छ, फेङ्गोनको सट्टामा उच्छेको देखाएको छ, दिएको छ हामीलाई। अनि ओरुनचोक्रो खादाको सट्टामा ओइनचोक्रो खादा भनेको छ। हेर्नुहोस् है त। अब यहाँ यी खुन्छ ए फेङ्गोनी सयो भनेको छ, यी खुन्छ भने यो वरिपरि फेङ्गोन भन्ने हस्पिटल छ भन्ने सोधेको छ। ने सागरी यसो ओरुनचोक्रो खासे हो, ओरुनचोक भन्ने शब्दलाई हेरेर राखेको छैन। अब फेङ्गोनको सट्टामा हामीले के लेख्नु पर्यो भने उच्छेगुक लेख्नु पर्यो, उच्छेगुक लेख्नु पर्यो। अनि ओरुनचोकको सट्टामा के लेख्नु पर्यो हामीले ओइनचोक लेख्नु पर्यो, ओइनचोक। अनि के लेख्नु पर्यो कोरो लेख्नु पर्यो है त। यी खुन्छ ए फेङ्गोनी इसयो, यी खुन्छ याक्कोगी इसयो भन्नुहोस्। ने सागर यस ओरुनचोक्रो खासे हो, ओरुनचोक्रो खासेको ठाउँमा ने सागर यस ओइनचोक्रो खासे हो लेख्नुहोस्। अनि खामसामिदा धन्यवाद है त। ल यसरी लेख्नुभयो भने हुन्छ। अनि तल चाहिँ हेर्नुहोस् त के भन्छ, मालसुम चम यच्चुप केसमिदा भनेको छ नि। यच्चुप केसमिदा भनेको चाहिँ यच्चुदाबाट आएको है यो यच्चुदा। यच्चुदा भनेको सोध्नु हो, सोध्नु। यसको ऊ चाहिँ के हुन्छ भन्ला भने मुत्ता हुन्छ। मुत्ता भनेको पनि सोध्नु हो। यच्चुदा भनेको चाहिँ तपाईँको रेस्पेक्टिभ शब्द हो, मुत्ताको रेस्पेक्टिभ शब्द हो, सिमिलर मिनिङ हो। मालसुम चुम यच्चुप गेसमिदा भनेको म तपाईँलाई केही कुरा सोध्छु है भनेर भनेको हुन्छ। मालसुम चुम यच्चुप गेसमिदा छियाछल यगी अतके खायो, एक्सक्युज मी म तपाईँलाई के सोध्न लागेको होइन। छियाछल एक ए अतके खायो, छियाछल एकमा कसरी जाने, म सबवे ट्रेन स्टेसनमा म कसरी जाने भनेर मैले सोधेँ। अनि जुन सुन्ने मान्छेले मलाई के भन्नुभयो भने छगी सागरी छ, ऊ त्योको चौबाटोबाट, सागरी भनेको चौबाटोबाट चाहिँ ओरुन चोक्रो खासे हो, दायाँतिर जानुहोस् भनेर मलाई उहाँले भन्नुभयो। कसैलाई केही कुरो सोध्न पर्यो भने यच्चुप केसमिदा भनेर भनिन्छ होइन, तपाईँलाई म केही कुरा सोध्छु है भनेर भनेको हुन्छ। यो रेस्पेक्टिभ पोलाइट फर्म हो है त। ल यो पनि बुझ्नुभयो। ल अर्को आयो मुनुवा र छङ्बोमा थोरोमेङ जुसो आयो। यसको भिडियो हामीले पहिल्यै बनाएर यसको क्लास पहिल्यै गरिसकेका छौँ। भिडियो युट्युबको प्लेलिस्टमा भिडियो छ, त्यो भिडियो तपाईँले हेर्नुभयो भने यसलाई क्लियरसँग तपाईँले यसको मात्रै भिडियो पनि तपाईँले हेर्न पाउनुहुन्छ। अहिले हामीले यो गर्न परेन। र त्यो भिडियोमा सँगै यो इल्की र यो रिडिङको क्वेसन र यो तपाईँको थुत्कीको क्वेसनको प्र्याक्टिस पनि हामीले त्यहाँ गरिसकेका छौँ। त्यो भिडियो चाहिँ तपाईँले अहिले जुन यो पार्ट 2 को यहाँसम्म यो अहिले भिडियो हेर्दै हुनुहुन्छ नि, यो भिडियो हेरिसकेपछि लास्टमा यतातिर आई बटनमा अथवा यतातिर आउने अर्को भिडियो क्लिपहरू आउँछ, त्यसमा यही भिडियो यसकै छङ्बो र यही इपिएस टोपी थुत्की इलीको भिडियो आउँछ। त्यसलाई तपाईँले फेरि छुट्टै टाइम दिएर हेर्नुभयो भने यो क्लियर कट सबै बुझिन्छ। हस्, आज हामी यति गर्छौँ। यो 14 च्याप्टर 14 च्याप्टरको पार्ट 1 हामीले हिजो गऱ्यौँ, आज हामी पार्ट 2 गऱ्यौँ र छङ्बो, मुनवाग हामीले गरिसकेका छौँ। यी तीनवटै भिडियोलाई तपाईँले राम्रोसँग डिटेलमा लेखेर बुझेर आफ्नो तरिकाबाट बुझेर राम्रो तयारी गर्नुभयो भने 14 च्याप्टरको कुराहरू सब क्लियर कट तपाईँले बुझ्नुहुन्छ। फेरि हामी अर्को दिन अर्को क्लासमा भेटाउनेछौँ। त्यतिसम्मलाई तपाईँहरू सबैको दिन शुभ रहोस्, राम्रो प्र्याक्टिस गर्नुहोला। यहाँहरूलाई मेरो अग्रिम शुभकामना। Bye bye.